नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। म सञ्चय छु। I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। म आज के को बारेमा भिडियो बनाउँदैछु भने विशेष गरेर जापानको वर्किङ भिजा अर्थात् एसएसडब्लु भिजामा नेपालबाट जापानमा आउन चाहने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग होस् भन्नको लागि चाहिँ मैले आज एउटा विषयमा भिडियो बनाउँदैछु। त्यो विषय के हो भन्दाखेरि तपाईँले मेरो भिडियोको टाइटल हेरेर पनि पत्ता लगाइसक्नुभयो होला। म आज चाहिँ जापानको वर्किङ भिजामा नेपालबाट जापान आइपुग्दाखेरि चाहिँ के के प्रोसेसिङहरू गर्नुपर्छ र कति जति टाइम लाग्छ, टाइम पिरियड, टाइम ड्युरेसन कति जति चाहिँ तपाईँको टाइम एक्सपेन्ड हुन्छ, त्यो कुरालाई चाहिँ म एक्सप्लेन गर्न गइरहेको छु। गाइस, मेरो भिडियो अन्तिमसम्म हेरेर भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरेर भिडियोलाई सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। म यस्तै यस्तै खालका भिडियोहरू फेरि पनि नयाँ नयाँ लिएर आउनेछु र जापान सम्बन्धीका केही नयाँ अपडेटहरू पनि लिएर आउनेछु र केही नबुझेको कुराहरू छन् भने पनि मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ र मलाई पर्सनल्ली पनि म्यासेज गर्न सक्नुहुन्छ। सो गाइस, ढिलो नगरिकन हामी भिडियोतर्फ लागौँ है त। भिडियोको विषय मैले भनिसकेँ। भिडियोको आजको शीर्षक रहेको छ जापानसम्म आइपुग्दाखेरि, नेपालबाट हामी जापानसम्म आइपुग्दाखेरि वर्किङ भिजामा हाम्रो टाइम ड्युरेसन कति जति टाइम हामीले लाग्छ त, अथवा हामीले के के प्रोसेसिङहरू गरेर यहाँ आउनुपर्छ, त्यो विषयमा चाहिँ आउनुहोस् सँगै छलफल गरौँ है त। सर्वप्रथम पहिला त तपाईँले नेपालमा एउटा कन्सल्टेन्सी चुज गरेर तपाईँले भाषा जोइन गर्नुपर्ने हुन्छ होइन। नेसेसरी, एक नम्बरमा नेसेसरी भनेको तपाईँको ल्याङ्ग्वेज चाहिन्छ होइन। ल्याङ्ग्वेजको सर्टिफिकेट चाहियो। पहिला सुरुमा तपाईँ ल्याङ्ग्वेज जोइन गर्नुहोस्। ल्याङ्ग्वेज जोइन गरिसके पछाडि तपाईँले N5 र N4 भन्ने दुईवटा लेभल हुन्छ होइन। N4 र N5 pass गर्नलाई तपाईँलाई मिनिमम म्याक्सिमम् पनि 6देखि 7 महिनाको टाइम पिरियड दिनुभयो भने लगभग लगभग तपाईँ N5 N4 course complete गर्नुहुन्छ है त। N5को लागि 3 महिना, N4को लागि 3 महिना भनेर चाहिँ यसरी कोर्स छुट्याइएको छ है त। समग्रमा भन्ने हो भने 6देखि 7 महिना 8 महिनामा चाहिँ तपाईँको N5देखि N4 level clear हुन्छ होइन। त्यति पिरियडमा चाहिँ तपाईँ इक्जाम दिएर पास गर्न सक्ने हुनुहुन्छ है त। तपाईँले राम्रोसँग ध्यान दिएर पढ्नुभयो होइन, अलिकति चासो देखाएर पढ्नुभयो भने चाहिँ तपाईँले त्यति टाइममा चाहिँ पास गर्न सक्नुहुन्छ है त। त्यो बिचमा तपाईँले ल्याङ्ग्वेज पास गरिसक्नुभयो भने त्यसपछिको प्रोसेसिङ के हुन्छ भने तपाईँ जुन सेक्टरमा आउन चाहनुहुन्छ, नेपालबाट जापानमा तपाईँ जुन सेक्टरमा आउन चाहनुहुन्छ, तपाईँको इन्ट्रेस्ट जुन सेक्टरमा छ त्यो सेक्टर सम्बन्धी तपाईँले एउटा स्किलको इक्जाम दिनुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पलको लागि तपाईँ एसएसडब्लु भिजाको खाइगोमा अथवा नर्सिङ केयर गिभरमा आउन चाहनुहुन्छ भने त्यही सम्बन्धी तपाईँले एउटा सिप इक्जाम दिनुपर्ने हुन्छ, स्किल टेस्ट दिनुपर्ने हुन्छ। जुन स्किल टेस्ट तपाईँले 15 दिन 1 महिना यसै सेल्फ स्टडी गरेर पनि पास गर्न सक्नुहुन्छ होइन। म आफै मेरो इक्जाम्पल दिन्छु, मैले 15 दिन जति स्टडी गरेर, सेल्फ स्टडी गरेर मैले पास गरेको हो है स्किल चाहिँ। अनि त्यसपछि गएर स्किल पास गर्नुभयो तपाईँले चाहिँ जापानिज ल्याङ्ग्वेजको टेस्ट हुन्छ एउटा, जेएलपिटी र जेएफटी भन्ने हुन्छ। त्यो दुइटा मध्ये तपाईँले जुन पास गर्दा पनि हुन्छ होइन, जसको सर्टिफिकेट भए नि हुन्छ त्यो एउटा सर्टिफिकेट। त्यसपछि तपाईँ जुन सेक्टरमा आउन चाहनुहुन्छ त्यो सम्बन्धीको सिप परीक्षाको सर्टिफिकेट, दुईवटा सर्टिफिकेट तपाईँलाई नेसेसरी हुन्छ है त। अब त्यसपछि तपाईँको प्रोसेसिङतिर जान्छ। प्रोसेसिङमा जाँदाखेरि त्यो बिचमा तपाईँले कम्पनीहरू खोज्नु पर्यो अथवा कन्सल्टेन्सीको थ्रु गर्दै हुनुहुन्छ भने कन्सल्टेन्सीले तपाईँलाई डिमान्डहरू दिन्छ होइन, यो डिमान्डहरू छ भन्छ। अनि त्यसपछि त्यो डिमान्डहरूमा चाहिँ तपाईँले मेन्सेसहरू गराउँछ, इन्टरभ्यूहरू गराउँछ होइन। तपाईँलाई चाहिँ कुन ठाउँमा मनपर्छ अथवा कुन कम्पनी मनपर्छ त्यो कम्पनी चुज गरेर तपाईँले मेन्सेसु दिनुपर्ने हुन्छ। मेन्सेसु दिइसके पछाडि तपाईँ मेन्सेसुको रिजल्ट कुर्नुपर्ने हुन्छ। तपाईँको रिजल्ट आइसक्यो भने रिजल्ट आउनलाई मोर देन एक हप्तादेखि एक महिना जस्तो लाग्न सक्छ है त। कसैले आज इन्टरभ्यू भएर भोलि पनि रिजल्ट दिन्छ होइन। त्यो क्युनी जस्तो के भन्छ, कम्पनीलाई कतिको अर्जेन्ट छ होइन, कम्पनीलाई चाहिँ स्टाफ कतिको आवश्यक छ भन्ने कुरामा चाहिँ भर पर्छ है त। अलिकति अर्जेन्ट नै छ भने त्यस्तो कम्पनीले तुरुन्तै के होइन आज नै इन्टरभ्यू दिएर भरेसम्म नै रिजल्ट आउँछ। मेरो त्यस्तै भएको थियो। अनि कुनै कुनै कम्पनीले अब अलिकति अर्जेन्ट छैन भने एक महिना जति पनि कुराउने, एक दुई हप्ता जति कुराउने पनि गर्न सक्छ, त्यो पनि हुनसक्छ कुनै कुनै केसमा। सो त्यो चाहिँ तपाईँको एउटा प्रोसेसिङको कुरा भयो होइन। तपाईँको इन्टरभ्यू भइसकेपछि तपाईँलाई चाहिँ इन्टरभ्यूमा सिलेक्ट भइसकेपछि तपाईँको अर्को प्रोसेसिङ जान्छ। तपाईँलाई चाहिँ मेडिकलहरू गराउन लगाउँछ होइन। मेडिकलहरू गराउन लगाइसकेपछि तपाईँले चाहिँ मेडिकलहरू पेस गर्नुपर्छ। त्यो पेस गरिसकेपछि तपाईँलाई एउटा नाइते अथवा तपाईँको कन्ट्याक्ट पेपर आउँछ क्या, तपाईँको कामको विवरणहरू अथवा तपाईँको स्यालेरीहरू कति छ, कति घन्टा काम गर्नुपर्छ, कति दिन छुट्टी, त्यो सबै कुराहरू, बोनस छ कि छैन, सबै कुराहरू चाहिँ त्यो कन्ट्याक्ट पेपरमा चाहिँ लगभग लगभग 6-7 पृष्ठ भनेको पेजको चाहिँ तपाईँलाई एउटा कन्ट्याक्ट पेपर आउँछ। त्यो कन्ट्याक्ट पेपर राम्रोसँग स्टडी गरेर त्यहाँभित्र भएका सेवा सुविधाहरू तपाईँलाई मन पर्यो, ओके म जान्छु भनेर तपाईँले साइन गरेर चाहिँ एग्री गरेर यता पठाउनु पर्ने हुन्छ होइन।
कन्सल्टेन्सीले नै पठाइदिन्छ, त्यो सबै कुरा कन्सल्टेन्सीले गर्छ है त। त्यसपछि यदि इनकेस तपाईँले त्यो कन्ट्र्याक्ट पेपर मन परेन, तपाईँले भने जस्तो स्यालेरी भएन, तपाईँले भने जस्तो त्यसमा सेवा सुविधाहरू इन्भल्भ छैन भने तपाईँले त्यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ है त। त्यो तपाईँको अधिकारको कुरा हो, त्यो तपाईँको चोइसको कुरा हो होइन। र त्यो क्यान्सल गरेर तपाईँले फेरि अर्को ठाउँमा मेन्सुरी दिन पनि सक्नुहुन्छ, यसमा कुनै प्रब्लम भएन। र तपाईँलाई ओके छ, तपाईँलाई मन पऱ्यो भने तपाईँले त्यो साइन गरेर पठाइसके पछाडि तपाईँको त्यसपछि चाहिँ भिसा प्रोसेसिङतिर जान्छ, तपाईँको चाहिँ भिसा प्रोसेसिङ हुन्छ। त्यहाँबाट डकुमेन्ट पठाइसकेपछि तपाईँको यहाँको कम्पनीले चाहिँ लोयरहरू लगाएर होइन, कम्पनीले लोयर लगाएर तपाईँलाई इमिग्रेसनमा चाहिँ त्यो डकुमेन्टहरू पेस गर्छ। इमिग्रेसन भनेको चाहिँ हाम्रो भिसा पाउने ठाउँ अथवा सिओई भन्छ होइन, सिओई भन्छ जसलाई। तपाईँको सिओई आउनलाई कति जति टाइम लाग्छ भने तपाईँको मोर देन 15 दिनदेखि होइन, 15 दिनदेखि 90 दिन भनेको चाहिँ 3 महिनाको एराउन्डमा चाहिँ तपाईँको सिओई झरिसक्छ है त, तपाईँको सिओई आइसक्छ। अब त्यो चाहिँ अब ठाउँ अनुसार फरक पर्छ है। टोकियोको साइड हो भने तपाईँ टोकियोतिर हुनुहुन्छ भने अलिकति सिओई आउन चाहिँ ढिला हुनसक्छ, किनभने त्यहाँतिर अलिकति इमिग्रेसनहरू बिजी हुन्छ क्या, त्यतातिर भिसा प्रोसेसिङहरू अलिक धेरै हुने भएको कारणले गर्दाखेरि अलिक ढिलो हुनसक्छ। अरू अरू अब फुकुओका अथवा यता नागोया यस्तो यस्तो सिटीतिर हो भने चाहिँ तपाईँको टोकियोको तुलनामा अलिकति छिटो आउन सक्छ है त। सो त्यो भयो तपाईँको 2देखि 3 महिनामा सिओई पनि आउँछ, ल 15 दिनदेखि 3 महिनाको बिचमा सिओई पनि झर्छ। त्यसपछिको प्रोसेसिङ तपाईँको सिओई पनि आइसक्यो भने चाहिँ तपाईँले चाहिँ उता हाम्रो नेपालको भिएफएक्स डेट फिक्स गर्नुपर्छ। भिएफएक्स भनेको चाहिँ तपाईँको भिसा अप्लाई गर्ने ठाउँ हो होइन। भिएफएक्स गरिसके पछाडि तपाईँलाई चाहिँ भिसाको डेट तोक्छ अनि भिसा आउँछ तपाईँको 1 हप्तादेखि 15 दिनमा चाहिँ भिएफएक्सको डेट फिक्स भएको, अनि 1 हप्तादेखि 15 दिनमा चाहिँ तपाईँले भिसा पाउनुहुन्छ होइन। भिसा पाइसक्यो तपाईँको पासपोर्टमा चाहिँ भिसा स्ट्याम्प भएर आइसके पछाडि तपाईँको अरू प्रोसेसिङ भनेको चाहिँ अब सपिङहरू गर्ने होइन, यताउति गर्ने, टिकटहरू काट्ने हुन्छ। अब टिकट अब कति तारिकलाई काट्ने, कम्पनीले कति तारिकलाई भन्छ, कतिको डेट दिन्छ, त्यो अनुसार तपाईँले कम्पनीको टिकट काट्नुपर्ने हुन्छ। र तपाईँले अरू अरू प्रोसेसिङ गरेर यताउति भेटघाट होइन, पार्टीसार्टी गरेर त्यसरी चाहिँ तपाईँले आउन सक्नुहुन्छ। र यो बिचमा समग्रमा हेर्दाखेरि टाइम पिरियड कति लाग्छ भन्ने कुरा चाहिँ मेन पोइन्ट हो होइन। तपाईँले पढाइमा कतिको चासो देखाउनुहुन्छ होइन, तपाईँले पढाइलाई कतिको टाइम दिनुहुन्छ होइन, कस्तो तरिकाले पढिरहनु भएको छ भन्ने कुराले पनि म्याटर गर्छ होइन। अब तपाईँले एकदम भित्रदेखि एकदम इन्ट्रेस्ट दिएर पढिराख्नु भएको छ, तपाईँले त्यो पढाइलाई मात्रै फोकस गर्नुभएको छ भने त 6देखि 7 महिनामा तपाईँ 6 महिना जति 6 महिनादेखि 7 महिना तपाईँको लागि भाषा पास गर्ने पिरियड राख्नुहोस्। त्यो 1 महिना जतिमा तपाईँले स्किलहरू पास गर्ने पिरियड राख्नुहोस्, 8 महिना भयो। त्यसपछि गएर त्यो 8 महिना पास गर्ने बित्तिकै तपाईँको सबै प्रोसेसिङहरू भयो, कम्पनीहरू पनि रेडी छ, तपाईँको डिमान्डहरू तपाईँको अगाडि छ, तपाईँसँग डिमान्ड पनि छ भने तपाईँको मेन्सोचुको तयारी गर्न 10-15 दिन राख्नुहोस्, त्यो गर्नुहोस्। तपाईँको मेन्सोचु भयो, मेन्सोचु भएर नि रिजल्ट आउनुको लागि चाहिँ तपाईँको 1 महिना लाग्यो ल मेन्सोचु हुन तयारी गर्न, अनि रिजल्ट आउन 1 महिना जति लाग्यो ल ठिक छ, 9 महिना राख्नुहोस्। अनि 9 महिना भइसके पछाडि तपाईँको एकदम फास्ट अप्लाई भयो भनेपछि होइन, 9 महिनादेखि अब तपाईँलाई त 2-3 महिनै भिजा आउन लाग्यो भने ल 2 महिनै जति सिओई आउन लाग्यो भने ल ठिक छ, 10-11 महिना भयो होइन, 1 महिना बाँकी रह्यो। त्यो 1 महिनाभित्रमा तपाईँको भिएफएक्स भएर यताउति भएर होइन, टिकट सिकट काटेर फ्लाइट पनि भएर लगभग 1 वर्षभित्रमा है त, 1 वर्षभित्रमा तपाईँले यदि पढाइमा चासो दिनुभयो, तपाईँले कन्टिन्युटी दिनुभयो भने मलाई लाग्छ मेबी 1 वर्षभित्रमा मान्छे आउँछ है त। आइरहेको पनि छ, तर त्यो पढाइलाई चाहिँ फोकस दिनु पऱ्यो। तपाईँको इन्ट्रेस्टको कुरा हो, कतिको चासो हुन्छ त, कतिको फोकस हुनुहुन्छ आफ्नो करियरप्रति भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो होइन। र त्यो अलिक ढिलै भइहाल्यो भने पनि 1देखि 1.5 वर्षको टाइम ड्युरेसनमा तपाईँ मजाले एसएसडब्लु भिजामा अथवा वर्किङ भिजामा जापान आउन सक्ने हुनुहुन्छ है त, मजाले आउन सक्नुहुन्छ। धेरै पनि चाहिँदैन, 1 वर्ष मात्रै तपाईँले एकदम के टुप्पी कसेर आफ्नो करियरलाई फोकस गरेर होइन, त्यसलाई नै एउटा ड्रिम बनाउनु भयो भने चाहिँ 1 वर्षमा चाहिँ जस्तो मान्छे पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ है त। हुन त त्यो बिचमा फेरि फर्महरू नपर्ने, कहिले के हुन्छ त्यो समस्याहरू चाहिँ हुन्छ। यदि तपाईँको लागि कन्टिन्युटी फर्म पनि पऱ्यो, तपाईँको पढाइमा पनि एकदम चासो दिँदै पढाइ पनि राम्रो हुँदै गयो भने मेबी 1देखि 1.5 वर्षमा तपाईँ मजाले आउन सक्नुहुन्छ है। त्यही हो। अब त्यहाँबाट यहाँ आइसके पछाडि त के के हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँलाई के चासो छ अथवा के सोध्न मन छ भने कमेन्ट गर्नु होला। र अरू अरू विषयमा पनि म तपाईँलाई भिडियो लिएर आउने नै छु। र त्यसैमाथि अहिले एसएसडब्लु भिसामा नेपालबाट जापान आउने कुरामा चाहिँ अलिकति नियमहरू चाहिँ परिवर्तन भएको छ है। पहिलाभन्दा चाहिँ अहिले अलिकति के अरे स्ट्रिक्ट भएको छ, अलिकति अहिले टाइट छ नियम। सो यो नियम सम्बन्धी पनि म अर्को भिडियोमा तपाईँलाई जानकारी लिएर आउनेछु। सो गाइज, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। म यस्तै यस्तै खालका भिडियोहरू, जापान सम्बन्धीका अपडेटहरू र आफूले जानेका बुझेका र आफूले नजानेको भए पनि कसैबाट सोधेर अथवा बाहिरी कुराहरूलाई चाहिँ अनुसन्धान गरेर कतैबाट चाहिँ थाहा पाएर म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। सो गाइस, त्यही हो। र यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने कि नबुझेको कुरा छ भने पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ र पर्सनल्ली पनि मेरो फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज दिन सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिए अनुसारको भिडियो ल्याउने कोसिस गर्नेछु। सो यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीलाई पनि सेयर गरिदिनुहोस् है त। अनि अर्को कुरा, यदि नेपालबाट जापान आउने तयारी गरिराख्नु भएको छ, एसएसडब्लु भिसाको लागि तपाईँ पढिराख्नु भएको छ भने गाम्बाते ने, गाम्बारानाइ। 自分に信じて頑張れば何でもできると思います。そう思ってもっと頑張ってね。 सो त्यही हो मिनासान, यस्तै हो। फेरि अर्को भिडियोमा भेटौँला। बाई।